तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज।
कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी।
घटना परिघटना समय सान्दर्भिक विषयवस्तुमाथिको चिरफार।
कार्यक्रम सिधा सम्बाद, सिधा सम्बाद।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा सम्वादमा। म महेन्द्र थिङ। यति बेला तपाईँ सिधा सम्वाद रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा एकैसाथ सुन्दै हुनुहुन्छ। 2074 सालको स्थानीय निर्वाचन सम्पन्न भएको करिब 4 वर्ष पूरा भइसकेको छ। अर्थात् हाल भएका स्थानीय तहको जनप्रतिनिधिहरूले करिब 1 वर्ष काम गर्न पाउनेछन्। अझै भन्नुपर्दा आगामी आर्थिक वर्ष 2078-79 को लागि एउटा मात्रै बजेट ल्याउन र कार्यान्वयन गर्न पाउनेछन्। 5 वर्ष लामो कार्यकालमा जनप्रतिनिधिहरूले देखेका र जनतालाई देखाइएका विकासी सपना के कति पूरा गर्यो या पूरा भयो त्यो भने समय र जनता जनार्दनले नै मूल्याङ्कन गर्नेछन्। जनताले धेरै आशा विश्वास राखेको अनि घर दैलोको सरकार त्यसको प्रतिनिधित्व गर्ने प्रतिनिधि स्थानीय जनप्रतिनिधि के साँच्चै जनताको जनअपेक्षा अनुसारकै काम गर्ने गरिएको छ त? कस्तो रह्यो समग्रमा बितेको 4 वर्ष अनि बाँकी 1 वर्ष के अधुरा विकासी बाचा पूरा गर्न काफी छ कि छैन त? संचार माध्यममा आउने र सुन्ने गरी जस्तै गरी नै परिवर्तन स्थानीय तहहरूमा भएको हो कि भएको भनिएको मात्रै हो? स्थानीय तहहरूले नीतिगत भ्रष्टाचार गरेको चर्चा चलिरहेकै बेला काभ्रे जिल्ला स्थित भुम्लु गाउँपालिकामा चाहिँ के हुँदैछ त? सुनकोशी नदीमा भएको दोहन कहिलेसम्म र अन्त्य कहिले, तर किन भएन? यी र यस्तै समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ काभ्रेपलान्चोक जिल्ला स्थित भुम्लु गाउँपालिकाका उपाध्यक्ष कल्पना श्रेष्ठज्यू। उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा संवादमा।
हस्, यहाँलाई धन्यवाद छ।
उपाध्यक्षज्यू, असारे विकास अनि त्यसको निकासमै व्यस्त हुनुहुन्छ कि अन्य के काममा व्यस्त हुनुहुन्छ यति बेला यहाँ?
असारे विकास र निकाससँग भन्दा पनि विकास असारे भन्दालाई चाहिँ अलिकति त्यति मान्दिनँ म। विकास हाम्रो लगभग करिब करिब सकिसकेको अवस्था छ, एउटा दुईवटा योजना बाहेक। अहिले चाहिँ असारकै अब विभिन्न खालको हिजो गरिराखेको कार्यक्रमहरूको कस्तो के छ त्यसको विषयमा पनि अलिकति छलफल र अब असारकैमा पनि कतिपय हुनसक्छ तपाईँले भनेको जस्तै कति स्थानीय तहदेखि लिएर केन्द्र प्रदेशले दिएका बजेटहरूमा पनि यो ठेक्का मार्फत गरिने कामहरू चाहिँ असारमा नै हुने नै पहिलादेखि त्यो परिपाटी बसेको कारणले गर्दा त्यो पनि हुनसक्छ। त्यसैको अनुगमनको सिलसिलादेखि लिएर यस्तै यस्तै कामहरूमा चाहिँ अहिले यो पछिल्लो समय चाहिँ अलिकति व्यस्त भइएको छ।
हजुर उपाध्यक्षज्यू, बताइदिनुहोस् न, जसरी हिजोको दिनमा असारे विकासको परम्परा थियो, अहिले बिस्तारै त्यो हट्दै पनि आइसकेको छ। मलाई लाग्छ भुम्लु गाउँपालिकामा पनि यो प्रवृत्ति जुन परम्परा छ यो हट्दै आइसकेको छ। तथापि असारमा आइसकेपछि आएको बजेटहरू भनौँ, यहाँहरूसँग भएको बजेटहरू सकाउनका लागि यहाँको कार्यालयमा भिडभाड हुने अनि कागजपत्र मिलाउनको लागि व्यस्त हुनुपर्ने अवस्था अझै पनि जिउका त्यौँ छ। भनेपछि यो अझै पनि अन्त्य कहिले होला? 4 वर्ष त यहाँहरूको कार्यकाल लाग्छ मलाई बितिसक्यो, अब मात्र 1 वर्ष बाँकी छ। त्यो बिचमा यहाँहरूले अब एउटा परम्परा त बसाल्नु पर्ने होला नि।
तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। भुम्लु गाउँपालिका नभएर समग्र देशभरिकै यही स्थिति छ, अन्य स्थानीय तहमा पनि सायद यही नै होला। तर भुम्लु गाउँपालिकाको सन्दर्भमा मात्रमा म त्यहाँको जिम्मेवार व्यक्ति भएको कारणले मैले भुम्लुलाई मात्रै को बारेमा मात्रै जानकारी गराउन खोजेँ। यो असारकै बेलामा बजेट सिद्धाउनै पर्ने, कागजपत्र मिलाउनु पर्ने भन्ने चाहिँ होइन। कतिपय स्थानीय गाउँपालिकाले छुट्याएको बजेटलाई त्यो चाहिँ फिर्ता जाँदैन, त्यो पैसाले चाहिँ फेरि आगामी यो असारपछि चाहिँ हामीले नीति कार्यक्रमहरू प्रस्तुत गरेपछि त्यही पैसाले फेरि बजेट काम गर्न पाउने भएको कारणले असारकै लागि चाहिँ बजेट छुट्याउनै पर्ने भन्ने स्थिति छैन। कतिपयहरूलाई चाहिँ कस्तो लाग्छ भनेदेखि असार आइसक्यो, अब असार मसान्तभित्रमा चाहिँ पैसा सिद्धाउनै पर्ने, काम गर्नै पर्ने, जबरजस्त गरेको भए अलग कुरा हो। तर भुम्लु गाउँपालिकामा चाहिँ अहिलेसम्म पनि यो विकास योजनालाई छुट्याएको पैसा असारभित्रै छिटाउनु पर्छ र यसलाई चाहिँ विभिन्न कागजहरू मिलाउनु पर्छ भन्ने चाहिँ हामीसँग त्यो संस्कार चाहिँ हामीले राखेका छैनौँ होइन। यदि यो पालि गर्न नसके, जस्तै हाम्रो लक्षित कार्यक्रमहरूको थुप्रै पैसाहरू छ, लक्षित कार्यक्रमको पैसा त्यो लक्षित कार्यक्रममा अहिले यो कोभिडको कारणले अघिल्लो वर्ष र यो वर्ष पनि हामीले ठ्याक्कै टाइममा गर्न नपाएको कारणले त्यो पैसा त फेरि आउने असारपछि त हामीले गर्न पाइयो भनेपछि त्यसलाई चाहिँ जबरजस्ती 5-7 जना मान्छे बटुलेर त्यो पैसा चाहिँ सिधाउनुपर्छ र कागजपत्र मिलाएर पैसा फैसट गर्नुपर्छ भन्नेतिर चाहिँ भुम्लु गाउँपालिका सायद मेरो अनुभवमा चाहिँ त्यो छैन।
भनेपछि जसरी खेती किसान गर्ने आमा बुवालाई असारको बेलामा खेतमा रोपाइँ गर्ने चटारो चल्छ अनि जनप्रतिनिधि कर्मचारीहरूलाई गाउँपालिकाको कार्यालयमा, वडा कार्यालयहरूमा जसरी कागजपत्र मिलाउने चटारो चल्छ नि, त्यो चाहिँ भुम्लु गाउँपालिकामा छैन भन्न खोज्नुभएको यहाँले?
म त्यो छैन। हामी कहाँ चाहिँ यो पैसा चाहिँ जसरी भए पनि जति लक्षित जुन लक्षित कार्यक्रमको लागि हो, विकास योजनाको पैसाहरू होस् होइन, त्यो पैसा चाहिँ असार मसान्तमै सिध्याउनु पर्छ भन्ने चाहिँ भुम्लु गाउँपालिका छैन। गत वर्ष एक दुईवटा योजनाहरू पनि हामीले गर्न नपाएको छ कोभिडको कारणले नपाएको बजेटहरू पनि त्यो पैसा भनेको चाहिँ फिर्ता जाँदैन, त्यो पैसा चाहिँ त्यहीँ नै बस्छ र आगामी दिनमा फेरि थपेर अर्को काम गर्न पाइन्छ भनेपछि असारमै किन सिध्याउनु पर्यो भन्नेले नै हामीले चाहिँ एउटा त्यो गत वर्षको अनुभवले पनि हामीलाई चाहिँ सिकाएको छ र हामीले चाहिँ असारमा नै सबै पैसाहरू सिध्याउनु पर्छ, कागजपत्र मिलाउनु पर्छ, यसलाई चाहिँ काम गुणस्तर होस् या नहोस् काम चाहिँ हुनुपर्छ भन्ने चाहिँ भुम्लु गाउँपालिकामा त्यो चाहिँ अलिकति कमी नै छ।
हजुर उपाध्यक्षज्यू, अलिकति थोरै निर्वाचनको बेलाको समयलाई सम्झ्यौँ। हुन त यहाँहरूले बिर्सिन थालिसक्नुभयो होला, 4 वर्ष बित्दै गर्दाखेरि के के बाचा गर्नुभयो, टोल छिमेक गाउँमा के के भन्नुभयो त्यो एकातिर होला। तथापि अहिलेसम्म आउँदाखेरि तपाईँको ब्रह्मले त भन्ला नि त के कति काम पुरा गर्यो, यति चाहिँ गर्नुपर्ने थियो, अझै पनि समय पुगेन जस्तो लाग्छ कि होइन? 4 वर्ष बितिसक्दा मैले 90% भन्छ, कतिले 90% भन्छ, पुरा गरिसक्यो, अब एक वर्षमा 10% म पुरा गर्छु, 100 भन्दा माथि पुग्छु भनिराखेको अवस्था छ। यहाँ चाहिँ के भन्नुहुन्छ?
एकदम खुसी लाग्यो तपाईँले यो देखिसक्नुभयो कि भन्दा, तर हामीले कहाँ बिर्सिन्छौँ, यो न हिजो बिर्सिन्छौँ न आज र न भोलि बिर्सिन्छौँ। यो हामी यो संहिताको पहिलो जनप्रतिनिधि र हामीले गरेका राम्रा नराम्रा काम, सहज असहज र कस्तो परिस्थितिमा चाहिँ हामीले स्थानीय सरकार भएर हामीले चाहिँ समुदाय हाम्रो गाउँपालिकामा कसरी काम गऱ्यौँ भने त्यो यथार्थ, त्यो तितो यथार्थ, मिठो यथार्थ हामीसँग एकदमै जहिले पनि ताजा भएर हामीसँग बस्छ। त्यसले गर्दा हामीले बिर्सेका छैनौँ। हिजो जनतालाई जुन लक्ष्य, अब म व्यक्तिगत रूपमा भन्दा पनि एउटा म चाहिँ पार्टीगत रूपमा पनि निर्वाचित, पार्टीबाटै निर्वाचित भएको कारणले मैले पार्टीले गरेका घोषणापत्र अनुसार आफ्नो कर्तव्य र जिम्मेवारी अनुसार हामीले काम चाहिँ गरेका छौँ। तर काम गर्ने सिलसिलामा एउटा हातले कहिले पनि ताली बज्दैन, दुईटा हात चाहिन्छ ताली बज्नको लागि। त्यसमा चाहिँ सहकार्य चाहिँ अहिलेसम्म विकास योजना, विकास जति पनि भुम्लु गाउँपालिका हामीले विकास दियौँ, विकास गऱ्यौँ, त्यो चाहिँ जनप्रतिनिधिको इच्छा र चाहना मात्र थिएन। त्यहाँ चाहिँ टोलवासीहरूको इच्छा र उहाँहरूको मागको आधारित हामीले विकास योजनाको लागि चाहिँ पैसा छुट्यायौँ। त्यो विकास योजनामा उहाँको मागको आधारितमा हामीले विकास योजना दियौँ र त्यो पैसा पनि त्यही चाहिँ उहाँहरूकै समिति मार्फत नै हामीले विकास गऱ्यौँ। उहाँहरूको चाहिँ दायित्व कति रह्यो भन्ने पनि महत्त्व हुन्छ त्यसमा चाहिँ होइन। त्यसले गर्दा म अझ उपाध्यक्ष त्यहाँमाथि पनि योजना अनुगमनदेखि लिएर हरेक पाठ हेर्न पर्ने भएको कारणले सायद मलाई लाग्छ मेरो ठाउँ, मेरो टोल, मेरो बस्ती, मैले कतिको जिम्मेवारी रूपमा म बसेको छु समितिमा, मैले कसरी काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलिकति म यतिखेर तपाईँ यो रेडियो गौरव र रेडियो क्रान्ति र रेडियो रोशनी सँगै यो प्रसारण भइरहेको छ। भुम्लु गाउँपालिका मात्रै होइन, अन्य गाउँपालिका अन्य नगरपालिकामा जति पनि समितिमा बसेर काम गर्नुभएको छ, त्यो भनेको हामीले कहाँ अप्ठ्यारो छ, कहाँ चाहिँ बजेट उहाँहरूलाई राख्नुपर्छ, कुन चाहिँ छ भन्ने हिसाबले हामीले त्यो दियौँ। तर समितिमा बस्ने त त्यहाँ जनप्रतिनिधि बसेका छैनन्, जनताहरू नै बसेर काम गरेका छन्। मेरो दायित्व र मेरो कर्तव्य मैले इमान्दारिता कति निर्वाह गरेँ भन्ने कुरा उहाँ पनि रहेको छ। हाम्रो प्रतिबद्धता हामीले गरेका छौँ, उहाँको प्रतिबद्धता उहाँहरूले आफ्नो जिम्मेवारी कति निर्वाह गर्नुभएको छ भन्ने रेडियो सुन्दै गर्नुभएको छ। जो जो समितिमा बस्नु भएको छ उहाँले आफूले आफूलाई पनि मनन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, मेरो ठाउँ मैले बनाउने, मेरो गाउँ मैले बनाउने भन्ने कुरा उहाँहरूसँग कति जिम्मेवारी रह्यो भन्न पनि म यहाँ यो क्वेसन जस्तै नै छोड्न चाहेँ मैले चाहिँ।
हजुर उपाध्यक्षज्यू, जसरी तपाईँको गाउँपालिकाभित्र रहेको योजनाहरूको अर्थात् विकासका कामहरूको अनुगमन यहाँले गर्नुहुन्छ, अर्थात् अनुगमनको संयोजक यहाँ हुनुहुन्छ, त्यसो हुँदाखेरि यो कामहरू राम्रो भयो भएन भनेर अन्तिम निष्कर्ष दिने तपाईँको हातमा रहेको हुन्छ। र अहिले यति बेला समग्रमा भुम्लु गाउँपालिकाको मात्रै नभइकन समग्रमा देशैभरिको अवस्था विकास निर्माणको कामहरू अनुगमन समितिले पारित गरेकै भरमा नराम्रो कामहरू जो जो जुन जुन कामहरू जति मात्रामा हुनुपर्ने गुणस्तरयुक्त नभइकन नै पारित गरिएको, पास गरिएको भन्छौँ हामी, त्यसलाई गरिएको हुँदाखेरि यो विकास कामहरू 2-3 महिनापछि फेरि देख्न नसक्ने, पहिलाभन्दा पहिलाकै जस्तो अवस्थामा पुग्ने भनिराखेको अवस्थामा यहाँले चाहिँ के गरिराख्नु भएको छ? यहाँको गाउँपालिकामा पनि त्यस्तै भइराखेको छ कि होइन? यहाँले यहाँको पालिकाबाट विनियोजित बजेटहरूबाट निर्माण भएका विकास कामहरू त्यो दिगोपन ल्याएको छ के छ?
यो विकास योजनाको जुन हामीले गाउँपालिका यत्रो 4-4 वर्षसम्म लगानी गरेको कामहरूमा चाहिँ दिगोपन त पक्कै पनि दिगोकै लागि भनेर हामीले त्यही नै सोच, त्यही नै विचार, त्यही नै इच्छा, त्यही नै चाहना राखेर गरेका हौँ। तर कतिपय अवस्थामा चाहिँ जस्तै रोडका कुराहरू आए, हामी स्थानीय तहमा चाहिँ धेरै अधिकांश हाम्रो नेपालका विशेषज्ञहरूदेखि लिएर अन्यले पनि खालि डोजर मात्रै भस्किने कामहरू भए, अरू काम केही भएन भन्थ्यौँ। बाटो पनि एउटा मेन बाटो त महत्त्व, विकासको लागि महत्त्व त हो। जस्तै म एउटा 200 रोपनी जग्गामा चाहिँ मैले तरकारी खेती गरेको छु र त्यसलाई उत्पादन गरेकोलाई मैले बजारसम्म लान सकिनँ भने त्यो बाटो नभए त मेरो तरकारी त बिक्री हुँदैन होला। त्यसले गर्दा बाटो महत्त्वपूर्ण विकास हो। बाटो महत्त्वपूर्ण विकास हुँदाको बावजुद त्यो बाटोलाई चाहिँ दिगोपन कसरी दिने र त्यसलाई चाहिँ दिगो कसरी गर्ने भन्ने पनि एउटा त्यो चाहिँ जिम्मेवारी हो। त्यस अर्थमा हामीले विकासको बाटो महत्त्व छ, बाटोलाई दिगोपन क्रमिक रूपमा हामीले दिइराखेका छौँ र त्यो भइ नै राखेको छ। अन्य पूर्वाधारहरूमा पनि जस्तै सबै खालको स्कुलहरू भए, स्वास्थ्य भवनहरू भए, खानेपानी ट्याङ्की निर्माणहरू भए, यी पनि दिगो विकासकै लक्ष्यमध्येको एउटा लक्ष्य भएको कारणले त्यो पनि हामीले दिगो रूपमै हेरेका छौँ। कतिपय बाटोहरू चाहिँ अब भुम्लु गाउँपालिकाको अहिलेको तपाईँलाई थाहै छ, कृषि सडक अनि एक घर एक बाटो भन्ने यस्तो जुन अवधारणाहरू छ, तिनीहरूलाई चाहिँ अलिकति दिगो रूपमा हामीले बिस्तारै चाहिँ गर्न सकौँला। अन्य भनेको अन्य विकासको चाहिँ अहिलेसम्मको चाहिँ हामीले दिगो विकासकै लागि भनेर दिगो हुनुपर्छ भन्नेकै लागि नै हामीले लगानी गरेको भएको भएर यो दिगो विकासको लक्ष्यमध्येको एउटा अब यो राज्य अब अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार त नेपालले पनि दिगो विकासको लक्ष्यमा चाहिँ 30 वर्षसम्म चाहिँ हासिल गर्नुपर्ने भन्ने कुरामा भुम्लु गाउँपालिका कतिपय योजनाहरू चाहिँ त्यो दिगो विकासकै दिगोकै लागि नै भएको छ।
हजुर, तर यहाँ के छ भने उपाध्यक्षज्यू, 2 महिना लगाएर वारीपारीबाट धुलो उडेको देख्ने गरेर खनेको सडक 2 दिन पानी पर्दाखेरि त्यहीँ गएर ठुलो ठुलो पावर भएको चस्मा लगाएर हेर्दा पनि देखिन्न कि। त्यसो भएको हुनाले मैले यहाँसँग पनि यो जिज्ञासा राखेको हो।
हजुर,
तथापि भुम्लु गाउँपालिकामा त्यस्तो छैन भन्न खोज्नु भएको?
भुम्लु गाउँपालिकामा चाहिँ 2 महिना लगाएर बाटो खनेर एकदमै आज खनेर भोलि अथवा 1 महिना अगाडि खनेर 1 महिना पछाडि अस्तव्यस्त हुने स्थितिमा चाहिँ हामी कहाँमा त छैन होइन। अब यो अन्य स्थानीय तहमा पनि एउटा भौगोलिक कारणले गर्दाखेरि अलिकति केही समस्याहरू आएको हुन सक्लान्। अब चाहेर चाहिँ आफूले गरेका कामहरू 2 महिनामा ध्वस्त होस् भन्ने त कसैले पनि चाहँदैनन्। तर कहिलेकाहीँ बाध्यता भौगोलिक कारणहरू हुनसक्छ, जस्तै हामीकोमा पहाडी इलाका बढी छ, पानी आएपछि चाहिँ पहिरो जाने स्थितिहरू छ।
खोलाको छेउमा बस्नेहरूलाई पनि त्यस्तै खालको समस्याहरू हुनसक्छ। समुद्र अब तराईमा डुबान हुन्छ, पहाडमा पहिरो जान्छ, त्यो स्वाभाविक रूपमा त्यस्तो चाहिँ छ नै। तर विकास गर्दाखेरि चाहिँ सबै अहिलेसम्म हाम्रो गाउँपालिका मात्रै नभएर अन्य गाउँपालिकामा जति पनि जनप्रतिनिधिहरूले आज जुन 4-4 वर्ष बिताएर विकास योजनाको लागि पैसा छुट्याए नि, त्यो चाहिँ जनताकै मागको आधारितमा छुट्यायौँ हामीले। तर कहिलेकाहीँ हामीले पनि हाम्रो चाहना अनुसार चाहिँ हामीले विकास यदि दिनुपर्ने र हामीले गर्नुपर्ने हो भने आज भुम्लु गाउँपालिकाको हरेक बाटोहरू हामी कालोपत्र गर्थ्यौँ होला कि हरेक बाटोमा चाहिँ किल्ला बाटो बनाएर एउटा ट्याक्सीदेखि लिएर एउटा रिक्सा गुडाउन सक्नेसम्म हामीले बनाउँथ्यौँ होला। ताकि अब त्यो गर्दाखेरि त्यो गरौँ भने पनि जनप्रतिनिधिहरूलाई चाहिँ कस्तो खालको आरोप आउँछ नि, नेतृत्वहरूले के अरे अध्यक्ष उपाध्यक्ष वा वडा अध्यक्षले आफ्नो मन खुसी चाहिँ बजेट हाल्यो भन्ने खालको विवाद पनि आउन सक्छ त्यसमा।
मन खुसी होइन उपाध्यक्षज्यू?
तर त्यो एउटा लिडर, एकैछिन मैले हजुरलाई रोकेँ, एउटा लिडरले चाहिँ अहिले मलाई यो 4-4 वर्षको अनुभव मैले गर्दै गर्दाखेरि 4-4 वर्ष हामीले जनताको मागको आधारमा चाहिँ विकासहरू दिइरहँदाखेरि मलाई यो अन्तिम वर्षमा चाहिँ के फिल भयो भने कहिलेकाहीँ राम्रो हुनको लागि नराम्रो चाहिँ सुनेर पनि हामी अगाडि बढ्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई अहिले फिल के भएको छ भने हामीले 4-4 वर्ष लगानी गरेर करोडौँ योजनाहरू चाहिँ एउटा वडामा करोडौँ करोडौँ रुपियाँ चाहिँ हामीले लगानी गरेका छौँ।
हजुर
त्यसमा चाहिँ बर्खाको टाइममा नै एउटा दुइटा एउटामा चाहिँ भन्नेको बेलामा पानी परेको बेला गाडी जान नसक्ने हो कि भन्ने अब त त्यो छैन। हिजो अस्तिको केही वर्ष अगाडिको अनुभवले चाहिँ हामीले चाहेको भएदेखि त्यो जनताको कतिपय योजनाहरूलाई काटेर पनि त्यो विकासमा हालिदिनु पाएको चाहिँ मजाले रोड चाहिँ कालोपत्र बनाउन पाएको भए चाहिँ गजबको विकासहरू देखिने रहेछ। तर त्यो नहुनुको चाहिँ केही विकास भएको रहेछ भन्ने चाहिँ मान्छेको आम मान्छेको अहिले त्यो गुनासोहरू सुनिरहँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हामीले नराम्रोको लागि के अरे राम्रोको लागि नराम्रोहरू सुनेर पनि अगाडि बढ्नुपर्ने चाहिँ त्यो महसुस चाहिँ मैले अहिले गरेको छु।
हजुर, तर मैले अघि यहाँले जोड्न खोज्दै थिएँ, यहाँहरूले बजेट विनियोजन गर्दाखेरि कार्यकर्ताको मागलाई बढी सम्बोधन हुने गरेर गर्ने गरिन्छ भन्छ, यहाँहरूले पनि त्यस्तै गर्नुभएको त होला नि?
तर एउटा यतिखेर जति पनि radio Gaurav, radio Kranti, radio Reshi सुनेर बस्नुहुने हाम्रो भुम्लु गाउँपालिकाको सम्पूर्ण श्रोता दाजुभाइ दिदीबहिनीहरूलाई म के पनि भन्न चाहन्छु भने आजसम्म भुम्लु गाउँपालिकामा कार्यकर्ताको मागको आधारमा विकास र कार्यकर्तालाई पालन पोषण गर्ने चाहिँ भुम्लु गाउँपालिकाको त्यो चाहिँ एउटा छैन। सायद अरू स्थानीयको मलाई थाहा छैन, हाम्रो गाउँपालिकामा त्यस्तो खालको परिपाटी चाहिँ छैन, एकदम गर्वको साथ म भन्छु।
हजुर हजुर, अब अघि हामीले अलिकति यहाँको निर्वाचनमा होमिएदेखि र निर्वाचित भएपछिका कुराहरू गऱ्यौँ। अब एक वर्ष बाँकी छ उपाध्यक्षज्यू यहाँहरूको कार्यकाल। अब यो बिचमा यहाँको अधुरा विकासे बाचाहरू पनि होला, यहाँको धेरै पुरा गर्नुपर्ने सपनाहरू होला। यो पुरा गर्नको लागि समय पुग्ला नपुग्ला एकातिर छ। अब त्यो पुरा गर्नको लागि यहाँले के के गर्दै हुनुहुन्छ, के के पुरा गर्न बाँकी छ?
यहाँलाई एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो, विशेष धन्यवाद पनि दिन चाहन्छु। अब के हामी हिजो पनि यो सुरुवात पनि होइन, हामीहरूको अन्त्य पनि होइन।
फेरि उठ्नुहुन्छ, फेरि जित्नुहुन्छ?
महेन्द्रजी, यो भन्न खोजेको जित्नु र नजित्नु अथवा चुनावमा जानु नजानुसँग भन्दा पनि म यो गाउँपालिकाको एउटा जिम्मेवार नागरिक, हिजो यो पदमा रहे मात्र एकदम विकास योजनालाई चाहिँ महत्त्व दिने, पदमा रहेको विकास योजना अथवा आफ्नो गाउँठाउँमा के भएको छ भन्नेलाई चाहिँ नहेर्ने भन्ने
यति बेला त भकारी छ नि त, तपाईँको पद गइसकेपछि भकारी त तपाईँको हात हुँदैन, होइन?
यस्तो छ। आजसम्म मैले आफ्नो 4 वर्षको कार्यकाल बिताउँदै गर्दा कसैलाई बायस नगरिकन, यो मेरो मान्छे यो अर्को मान्छे नभनिकन जुन एउटा नीति र नियम अनुसारले चाहिँ मैले गाउँपालिकामा बसेर सबैलाई समग्र रूपमा एउटै नजरले हेर्ने, दुईवटा हेर्ने दृष्टि एउटै भए पनि फरक नजरले हेर्ने छ भने चाहिँ हेर्ने आँखा एउटै भए पनि फरक नजरले हेरिन्छ, हेराइ फरक फरक हुन्छ भनिन्छ नि। त्यो गाउँपालिकाको मेरो आज कार्यकाल 4 वर्ष कार्यकाल सिद्धिँदै गर्दाखेरि मैले कुनै पनि कुनै पार्टीगत रूपमा अथवा व्यक्तिगत रूपमा अथवा कुनै पनि रूपमा चाहिँ कसैलाई पनि त्यो नजरले नहेरेको कारणले गर्दा भोलि आउने गाउँपालिकाको एबिसिडी जो हुनसक्छ नि उहाँलाई चाहिँ मैले गर्वको साथ औँलो ठडाएर चाहिँ त्यो भन्न सक्ने हैसियत मैले राखेर हिँड्दैछु भने त्यो विकास योजनाको लागि मसँग भकाइ नभए तापनि उहाँले चाहिँ यो गर्नुपर्छ भनेर भन्दाखेरि उहाँले चाहिँ गर्नु होला नि। अर्को कार्यकाल त फेरि पनि उहाँको त नहोला सक्ला नि त, म जस्तै बाहिर निस्किसकेपछि उहाँको पनि हुनसक्ला। तर त्यो भनिरहँदाखेरि जो आए पनि हाम्रै गाउँपालिकाको आउनुहुन्छ, हामीले गरेका कामहरू मजाले उहाँहरूले निगालेर हेरेर निकाल्नु भएको छ भने हामीलाई ले भनेका कुराहरू हामीसँग भकारिँदै नभए पनि उहाँहरूसँग भए पनि हामीसँगै भएको हो छ म पनि हो है भन्ने मलाई चाहिँ त्यो अनुभूति हुन्छ। त्यसले गर्दाखेरि अब हुन त सबैको सोच र विचार फरक हुन सक्ला, म जति मैले जे सोचेँ अरूले नसोच्न पनि सक्छ, मेरो हातमा चाहिँ यस्तो पावर छ भन्छ, तर पावरको कसैलाई कोही कसैलाई पनि मिसयुज गर्ने अधिकार छैन। तर व्यक्तिगत रूपमा कसैले गर्न खोज्यो भने त्यो चाहिँ गलत हो भन्न चाहन्छु। त्यसैले एउटा विकासको काम गर्नको लागि अहिले नै सबै कुरा म चाहिँ यो कार्यकाल सिधेपछि सबै कुरा अन्त्य हुन्छ भन्ने कुराले चाहिँ म त्यति मध्ये त्यो माइन्डमा राख्दिनँ। त्यसले गर्दाखेरि भोलिको दिनमा पनि आफ्नो सहकार्य सहयोग र यो सधैँ नै रहन्छ र विकासको लागि हुनसक्छ। तर अहिले तपाईँले भने जस्तो भकारी हातमा भएको बेलामा चाहिँ छ आफ्नो पनि हामीहरूले जुन अधुरो कामहरू गर्नुपर्ने एउटा दुइटा छ, एउटा दुइटा वडामा चाहिँ जस्तै हाम्रो 6 नम्बर वडामा लिफ्टिङ खानेपानीको चाहिँ अलिकति लिफ्टिङ गर्नुपर्ने भएको भएर त्यो पनि काम चाहिँ सुरु नै भइसकेको छ। त्यो निरन्तर चाहिँ त्यो रूपमा हामीले राखेका छौँ। त्यो पनि एउटा हाम्रो लागि गर्वकै कुरा हो। एउटा जुन ठाउँमा चाहिँ खानेपानीको समस्या चाहिँ त्यो पुरा हुँदैछ भने त्यो पनि गर्वको कुरा हो। हामी निर्वाचित हुँदाखेरि हाम्रो पालिका जाने बाटोहरूको अवस्था हेर्दाखेरि धेरै रुन मन लाग्थ्यो मलाई त, होइन। त्यो एउटा यस्तो राम्रो बाटो बनिसकेका छन् भनेपछि स्कुलहरू त्यतिकै राम्रा भवनहरू बनेका छन्। भवन मात्र होइन, अनुशासनसहितको शिक्षा दिनुपर्छ भन्ने हामीले त्यो टिचरहरूलाई बाटो पटक पटक एभ्री मन्थ चाहिँ मिटिङ राखेर त्यो पनि गरेका छौँ, भनेका छौँ। हाम्रो कर्तव्य त हो नि त्यो भन्ने चाहिँ। तर उहाँहरूले आफू पनि त्यही देशको नागरिक, म अन्य देशबाट जागिर खान आएको होइन, यो देशको नागरिक भएको कारणले मैले चाहिँ गुणस्तरीय शिक्षा दिनुपर्छ कि पर्दैन भन्ने उहाँहरूको आफ्नो कतिको दायित्व छ, उहाँहरूले आफ्नो दायित्व बोध गर्नुहुन्छ होला। तर एउटा जनप्रतिनिधि भएको हिसाबले, एउटा जिम्मेवार व्यक्ति भएको कारणले स्थानीय सरकारको हैसियतले हामीले हरेक स्वास्थ्य क्षेत्रमा भयो, हरेक क्षेत्रमा सुधार गर्दै गयौँ। हिजो तपाईँलाई थाहै छ, 20 वर्षसम्म जनप्रतिनिधि स्थानीयमा नहुँदाखेरि भएका कर्मचारीहरूको जस्तै सामाजिक सुरक्षा भत्तामा त यति धेरै अनियमितता हुँदो रहेछ, अहिले हामीलाई थाहा भएको छ। त्यो यो मिडिया मार्फत भनिरहँदाखेरि कतिपय कर्मचारी मित्रहरूलाई चित्त दुख्छ होला, तर हरेक क्षेत्रमा हरेक व्यक्तिले एज अ सर्वसाधारण नागरिक अथवा जिम्मेवार व्यक्ति, यो देशका लिडर, यो देशका टिचर, जस्तो कि व्यवसायीहरूले पनि यो देश मेरो पनि त्यत्तिकै दायित्व छ बनाउने भन्ने चाहिँ अलिकति उ छ। हामीले अब तपाईँको रेडियो मार्फत मैले के पनि जोडेँ भने हाम्रो ठुला ठुला पूर्वाधार बनायौँ, हामीले पुल बनायौँ, सडक बनायौँ, सबै कुरा बनाए तापनि सबभन्दा भनेको विकास चाहिँ के रहेछ भने सबभन्दा ठुलो विकास भनेको मान्छेको चेतना र विवेकमा चाहिँ विकास हुनुपर्दो रहेछ भन्ने मेरो आफ्नो अनुभव मैले यहाँसँग सेयर गरेँ। हामीमा चेतना विकास भएको खण्डमा धेरै कुराहरूको विकास गर्न सक्छौँ, नराम्रा चिजहरूलाई पनि राम्रोसँग अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ मेरो यो पनि एउटा अनुभव छ। सबभन्दा पहिला अब यो राज्यले यो नेपालमा चाहिँ यदि विकासै गर्ने भयो भने आम नागरिकको चाहिँ चेतनामा विकास गर्न चाहिँ एकदमै जरुरी देखेको छ महेन्द्रजी मैले।
हजुर उपाध्यक्षज्यू, जसरी स्थानीय तहहरूले नीतिगत भ्रष्टाचार गरेको भनेर चर्चा चलिरहेको छ, अब भ्रष्टाचार मात्रै गर्दाखेरि त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समात्ने भयो, नीतिगत भ्रष्टाचार गर्नको लागि त त्यसरी समाउने आयोगहरू पक्कै पनि छैन जस्तो लाग्छ। त्यसो हुँदाखेरि यो काभ्रेपलान्चोक जिल्लाको तपाईँको भुम्लु गाउँपालिकामा चाहिँ यस्तो प्रकारको नीतिगत भ्रष्टाचार हुने गरेर यहाँहरूले नीति बनाउनु भएको छ कि छैन?
यो नीतिगत भ्रष्टाचारको कुरामा चाहिँ भुम्लु गाउँपालिकामा मात्रै होइन, यो अब कसरी यसलाई विश्लेषण गर्ने भन्ने कुरामा नीतिगत भ्रष्टाचारी अब हामीले देखिने हिसाबले चाहिँ छैन। गत वर्ष हाम्रो जस्तै एउटा दुईटा कर्मचारीहरूले त्यो गरेको थिएन, मैले नै उहाँहरूलाई निकालेर पठाइदिएँ भने भ्रष्टाचार विरुद्धको चाहिँ मलाई पनि मन पर्दैन, ताकि मेरा पनि फ्यामिलीहरू बीसौँ परिवारहरू आज एउटा अनुशासनसहितको सुशासन भएको देशमा गइरहँदाखेरि उहाँहरूले पनि रेमिटेन्स यो देशलाई तिरेका छन् होइन। त्यसले गर्दाखेरि त्यो देशमा चाहिँ गैर आवासीय नेपाली दोस्रो नागरिकको रूपमा बस्दै गर्दा नै उहाँहरूले पाउने सेवा सुविधा त त्यहाँको नागरिकको सरह पाएको छ नि। त्यसैले गर्दाखेरि मलाई त्यो कुराहरूको थाहा भएको कारणले गर्दाखेरि हामी नेपाली हाम्रा छोराछोरी जन्मिँदै पनि हाम्रो सरकारले सुरक्षित हरेक नागरिकलाई सुरक्षित गर्नुपर्ने ठाउँमा केही केही कुराहरू त्यस्ता त्रुटि भएका होलान् र तर अहिले समग्र पछिल्लो समयमा भुम्लु गाउँपालिकामा नीतिगत रूपमा पनि अनियमितता भएको छैन होइन। त्यसमा चाहिँ मैले पनि आफूले अलिकति निगरानी पनि गरेको छु र सबै कुराको त सबै कुराहरू ख्याल पनि गर्न सकिन्न। तर मलाई तपाईँले अख्तियार जुन अख्तियार भनेर जोड्नुभयो नि, सबभन्दा मलाई स्थानीय तह र सिंहदरबार भन्दा पनि अख्तियारमा चाहिँ एकदमै अनियमितता, जुन अख्तियारले कारवाही गर्छु भनेर बसेका मान्छेहरू छन् नि, त्यहाँ चाहिँ बढी भ्रष्टाचार भएको छ भन्ने चाहिँ मैले विश्लेषण गर्छु अख्तियार जस्तो ठाउँमा चाहिँ। किनभने यो मेरो गाउँपालिका चाहिँ एकदमै तिथो यथा के अरे यथा छ। त्यो भनेको चाहिँ तपाईँको रेडियो मार्फत मैले भन्न एकदमै जरुरी पनि छ। आज त्यो केस मैले पनि जुन केस अख्तियारमा जुन हाम्रो गाउँपालिकाका कम्युनिटीले चाहिँ अख्तियारमाथि त्यति विश्वास गरेर जुन निवेदनहरू पेस गरेका थिए, त्यो निवेदन चाहिँ सिधै गाउँपालिका सम्बन्धित निकायले कारवाही गरिदिनुहोस् भनेर आएको कारणले मलाई अख्तियारसँग चाहिँ त्यति विश्वास छैन। म त एकदमै यो देशमा यदि गलत गर्छ भने अख्तियार नै हो भन्ने चाहिँ मैले त्यो सोचेको छु। यसमा चाहिँ सानो एउटा उदाहरण पनि दिएँ। मेरो जस्तो नबुद्ध गाउँ नगरपालिकामा एउटा रसिदको कारणले चाहिँ अख्तियार ल्याएर छापा मार्यो भनेर चाहिँ हामीले तपाईँहरूको मिडिया मार्फत, सबै मिडिया मार्फत सुन्यौँ होइन। तर त्यही खालको चाहिँ हाम्रो गाउँपालिकामा 40-40 लाख रुपियाँ चाहिँ हाम्रो वडा सदस्यले चाहिँ आफ्नो एउटा पावर मिसयुज गरेर पैसा अनियमितता गर्दै गर्दाखेरि अख्तियारमा मुद्दा हालेको कुरालाई पनि त्यसलाई ढिसमिस गरेर चाहिँ गाउँपालिकाले नै केस हेरिदिने भनेपछि अख्तियार चाहिँ के इमान्दारिताका साथ त्यसले कारवाही गर्दछ, भ्रष्टाचारीलाई गर्दो रहेछ नि। त्यसले गर्दा अख्तियारसँग चाहिँ खासै मेरो विश्वास छैन र आम जनताले पनि विश्वास नगर्दा हुन्छ भन्छु।
हजुर
अख्तियार आफैमा एउटा बिल्डिङ होइन, अख्तियारमा पनि हामी यस्तो एउटा मानव बसेका हुन्छौँ, ती मानवमा पनि कालो नेत र कालो सोच र उहाँहरू पनि आफ्नो पैसा कमाउन पाइन्छ, अख्तियारलाई त कसले हेर्छ र भन्ने खालको उहाँहरूको सोच र अख्तियार सबभन्दा भनेको अख्तियारलाई शुद्धिकरण गर्नको लागि चाहिँ जरुरी छ र अख्तियार प्रभावकारी माध्यम होइन कि भ्रष्टाचारीलाई कारवाही गर्ने त्यो माध्यम पनि होइन, संस्था पनि होइन।
हजुर
मेरो विश्लेषणमा चाहिँ।
हजुर उपाध्यक्षज्यू, हामीसँग धेरै विषयवस्तु थियो तर समय सकिँदै छोटिँदै गएको छ। अन्तमा आइसकेको छु, छोटोमा बताइदिनुहोस् न, सुनकोशी नदीमा भएको यति बेलाको दोहन यो निषेधाज्ञाको फाइदा हो कि यहाँहरूले नदेख्नु भएको हो कि के हो यो?
अब यो एकदमै महत्त्वपूर्ण क्वेसन राख्नुभयो महेन्द्रजी। यो तपाईँ, म र सबै यो देशका नागरिकलाई सबैलाई थाहा छ कि यो देशमा पहुँचवालाले जे गरे पनि हुन्छ नि होइन।
हजुर,
आजसम्म गरिबले भोट त गरिबले पनि हालेका छन् नि, त्यहाँ त आफ्नो नेताको दुई चारजना अघि पछि लागेपछि सबै कुरा हुन्छ नि त। त्यसले गर्दाखेरि जति पनि दोहन गर्न आउने व्यक्तिहरू छन् त्यो चाहिँ एकदमै ठुलोभन्दा ठुलो मान्छेको पहुँचमा आएको कारणले गर्दाखेरि त्यो भएको छ। तर त्यो भन्दैमा ठुलो मान्छे त मैले चिन्दिनँ, को मान्छे ठुलो चिन्दिनँ, तर मैले मेरो ठाउँबाट यतिखेर म नै जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि त्यो रोक्न पर्ने थियो। तर रोक्ने कुरामा चाहिँ तपाईँ राति 12 बजे डोजर चलाइदिएका हुन्छन्, कहिले 1 बजे डोजर चलाइदिएका हुन्छन्। एज म पनि मान्छे प्रतिनिधित्व म हुँ, जनताले विश्वास गरेर चाहिँ काहीँ दिक्कत भयो, काहीँ अप्ठ्यारो पर्यो, साह्रो पर्यो भने चाहिँ हामीलाई अभिभावकको भूमिका निर्वाह गर्नुहुन्छ है उहाँहरूले भनेर हामीलाई पठाउनु भयो। तर अभिभावकको भूमिका निर्वाह गर्दै गर्दा पनि म पनि एउटा मानव भएको कारणले चाहे म 12 बजे राति उठेर हिँड्न सक्दिनँ होला, 1 बजे हिँड्न सक्दिनँ होला।
तर यहाँहरूको मातहतमा त प्रहरी छ नि त उपाध्यक्षज्यू, प्रहरीहरू त 24 घन्टा हाम्रो जनताको सेवाका लागि भनिएको छ, उहाँहरूलाई खटाउन सक्नुहुन्थ्यो।
अब यो तपाईँको
तपाईँ सरकारमा हुनुहुन्छ, स्थानीय सरकारमा उपप्रमुख हुनुहुन्छ, त्यसो हुँदाखेरि त यो त तपाईँ जहाँ जानुभए पनि तपाईँ सुत्नु होला, तपाईँ अरू काममा व्यस्त हुनुहोला, तर पनि यो त तपाईँले रोक्न सक्नु पर्थ्यो नि त।
मैले अघि नै भने नि तपाईँलाई, यो देशमा पहाड र पहुँच भइसकेपछि कतिपय प्रहरीहरू
संविधानले तपाईँको क्षेत्रभित्र पर्ने ठाउँमा तपाईँभन्दा ठुलो, तपाईँको अध्यक्षभन्दा ठुलो कोही पनि हुँदैन भनिएको छ नि त।
म यसलाई मैले माने महेन्द्रजी, यसलाई मैले माने, मभन्दा ठुलो कोही हुन सक्दैन। मेरो गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, हाम्रो गाउँपालिकाको सबै जनप्रतिनिधि आफ्नो ठाउँ पावरफुल छन्। तर पनि तपाईँले अघि जुन भन्नुभयो नि प्रहरी परिचालन गर्न सकिन्छ भन्ने कुरामा, तपाईँको प्रहरी परिचालन गर्ने कुरामा चाहिँ अघि पनि मैले भनिसकेँ, त्यो व्यक्ति कहाँ को कुन ठाउँमा कतिसम्म जोडिन पर्छ भनेर उहाँहरू अलरेडी तयार भएर आएका हुन्छन् भने चाहिँ पटक पटक पुलिस पठाउँदाखेरि पुलिस पठायो डोजर साइड लगाउने, जब पुलिस आयो उनीहरूले त्यो काम गर्छ भनेपछि पुलिसलाई पनि त अब त छैन है भन्ने कुराले त्यो पनि महसुस होला नि त होइन।
हजुर, एउटा अस्थायी प्रहरी पोस्ट खडा गरिदिनुहोस् न, ठाउँ छैन त्यहाँ।
यदि अब प्रहरीहरू हाम्रो जस्तो दोलालघाटको प्रहरीज्यूहरू चाहिँ एकदमै लागि पनि पर्नु भएको छ। अब यो कतिपय कुराहरू यो के अरे मिडियामा भन्न मिल्छ या मिल्दैन मलाई त्यो थाहा छैन, तर कतिपय शब्द जुन आफ्नो आँखाले देखेका नभन्दा पनि भोलि बेटर होला जस्तो मलाई किन लाग्छ भनेदेखि अब तपाईँले प्रहरीज्यू
तर सिधै सिधै भन्नु पर्दाखेरि कतै न कतै साँठगाँठ जोडिएको छ।
भन्न हो, मेरो भनाइ त्यही हो, साँठगाँठ यो दुनियाँमा तर अन्य देश अन्य नागरिकलाई चाहिँ पैसाको त्यति चाहिँ महत्त्व र भ्यालु नहोला, तर नेपालीलाई जुन एउटा गरिबलाई बिहान कमाएर बिहान खानेलाई, दिनभरि कमाएर बेलुका खानेलाई पनि पैसाको महत्त्व नराख्ला, मलाई यति भए मेरो चाहिँ जीवन चल्छ भन्ने पनि होला, महत्त्वाकांक्षा धेरै नहोला। तर जति पनि ती व्यक्तिहरू छन्, म चाहिँ एकदमै हाई लेभलको, म चाहिँ एकदमै कार चढेर हिँडेको छु, म यो छु, त्यस्तो व्यक्तिलाई चाहिँ पैसाको चाहिँ एकदमै एकदमै महत्त्व हुने कारणले आज यो देशमा जति पनि दोहन भएका छन्, अनियमितता भएका छन्, जति पनि तपाईँले अघि विकास असारको बेलामा मात्रै काम गर्नुपर्ने, यो देशमा ठेकेदार नेताले ठेकेदार चलाउँदैन कि ठेकेदारले नेता चलाउँछ, बुझ्नुभयो नि तपाईँले। त्यो कारणले गर्दा आज दिगो विकास न
के गर्नु, निर्वाचनको बेलामा तपाईँहरूलाई नै चन्दा चाहिन्छ, खर्च चाहिन्छ, तपाईँलाई नचाहिएको होला भलै, तर चाहिने नेताहरू धेरै देखिएको छ उपाध्यक्षज्यू।
तर तपाईँ
त्यसैको कारण पनि यो दुर्दशा हामी नेपालीले भोगिराख्नु परेको छ।
हो यस्तै होइन, यस्तै विकृति चाहिँ हामीले यदि म यो ठेका चन्दाको कुरा गरिरहँदा फेरि म जनतासँग जोडेँ, जनता यदि इमान्दारिता र जनताले पनि मेरो भोट चाहिँ राइट मान्छे राइट भोट, मेरो राइट भोट राइट मान्छेलाई हाल्छु भनेर जबसम्म चेतना हुँदैन नि हो, त्यो बेलासम्म पनि यो देशमा जहिले पनि यस्तै चलिरहन्छ, चाहे ए हो चाहे बी जो पनि हुने। अर्को कुरो भनेको जनतालाई, जनतासँग र कुनै ठेकेदार व्यवसायी, मेरो मात्र मैले तपाईँलाई सेयर गरेँ, आजसम्म पनि कुनै व्यक्तिसँग पैसा लिएर इलेक्सनमा म मेरो मात्रै भने यो रेडियो गौरव सुन्दै गर्दा तमाम नेताज्यूहरूले पनि सुन्नुभएको होला र जनताले पनि सुनेको होला। जनतालाई तपाईँलाई म 100% भोट दिन्छु, तपाईँले 100% इमान्दारीका साथ चाहिँ विकास हामीलाई दिनुपर्छ, तर काहीँ कतै अनियमितता हुन पाउँदैन, जहाँ गलत गर्ने व्यक्ति छ तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, आफ्नो कार्यकर्ता आफ्नो मान्छे भनेर संरक्षण गर्न पाइँदैन भनेर जनताले त्यो खालको परिपाटी ल्याओस् त। जनताले पनि त भोलिको दिनमा कहिले चुनाव आउँछ, मलाई के कतै दियो भनेदेखि चाहिँ मैले त्यो भोट दिन्छु भन्नुको कारणले भने चाहिँ आफ्नो करोडौँ लगानी गरेर चाहिँ खर्च गरेर जनताले भोट दिएका जनताकै लागि करोडौँ खर्च चुनाव अभियानमा गर्छ भनेदेखि नेताले त पहिला त मेरो पैसा सिध्याछ कमाउनै भनेर लाग्ला नि त, अनि ठेकेदारसँग लिएला, अन्य व्यापारीसँग लिएला, त्यो लिएला नि। तर जनताले चाहिँ म अब त्यो हुन दिन्न भने जनतालाई पनि सचेत हुन गराउन सक्ने चाहिँ हामी तपाईँको रेडियो मिडिया मार्फत पनि गर्नुपर्छ, ताकि त्यो भयो भने बल्ल हामीले चाहिँ सोचेको जस्तो विकास, सोचेको जस्तो लिडर, सोचेको जस्तो चाहिँ नेपाल हामीले चाहिँ बनाउन सक्छौँ। होइन भनेदेखि जनताले पनि ए 2-4 हजार तपाईँलाई थाहा छ चुनावमा किन पैसा खर्च हुन्छ त भन्दा त्यहाँ त कुनै व्यक्तिले पैसा यति मसँग भोट छ यति पैसा चाहियो भनेर माग्ने होला नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि नै नेताले त अब जित्नु त छ, मलाई हार्नु छैन, हार्नको लागि को उठ्छ र भन्ने हिसाबले ठिकै छ। उसले त्यो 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 भन्ने बित्तिकै अर्को माइन्डमा अर्को कुराहरू सेट गरिरहन्छ, यदि म जितेँ भने मेरो यो पैसा त मैले उठाउन सक्छु भन्ने खालको चाहिँ उहाँहरूले सोच्नुहुन्छ होला नि त। त्यो जनतामा पनि अलिकति मैले दोष देखेको छु, ताकि किनभनेदेखि आफ्नो भोट, एउटा भोटले मेरो भोटको कति महत्त्व हुन्छ, यो मेरो एउटा भोटले चाहिँ यो देशलाई समग्र देशको चाहिँ परिवर्तन गर्न सक्छ। त्यसैले इमान्दारीको साथ इमान्दार मान्छेलाई भोट दिनुपर्छ भन्ने अभियान तपाईँ हामीहरू मिडिया मार्फत चलाउँ न। अर्को 5 वर्षपछि सायद हामीले त्यो अपेक्षा राखेको लिडरहरूले हामीले उत्पादन गर्न सक्छौँ अथवा लिन सक्छौँ।
हुन्छ हुन्छ, हस्
त्यस्ता जनता हामीलाई आवश्यकता छ कि।
हस् उपाध्यक्षज्यू, यहाँको अत्यन्त महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, रेडियो गौरवलाई विशेष धन्यवाद र अझ विशेष चाहिँ महेन्द्रजीलाई पनि धन्यवाद दिन चाहन्छु र रेडियो गौरवको चाहिँ आगामी दिनहरू चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। यो रेडियो गौरव सुन्दै गर्नुभएका रेडियो गौरव सायद तपाईँसँग 3टा एफएमहरू जोडिएका छन्। सम्पूर्ण स्रोत जुन सुनेर बस्नुहुने श्रोताहरूलाई पनि काहीँ कतै त्रुटि अथवा जनतासँग पनि केही कुराहरू जोडिएको र तिता मिठा केही भएको छ भने त्यसलाई चाहिँ करेक्सन गरेर बुझिदिनु होला भन्न पनि त्यो लागि पनि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस् नमस्कार। समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्ने यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो काभ्रेपलान्चोक जिल्ला स्थित भुम्लु गाउँपालिकाका उपाध्यक्ष कल्पना श्रेष्ठज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट मास्टर कन्ट्रोल रुममा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगाहर्जका रवि धिताल, रेडियो रोसी 101.6 मेगाहर्जका शोभा होमगाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जका नकुल लामालाई धेरै धेरै धन्यवाद। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर अनि फेसबुक पेज मार्फत हेरेर पनि साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजीसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हवस् त नमस्ते।
बिउजेर बिहानी सँगै